सुदूरपश्चिम रोयल्स र विराटनगर किङ्समा एउटा ठुलो जित पाएको छन्। विराटनगर किङ्सले एउटै जितमा टप टेबल टूमा गएको छन्। एउटा राम्रो जित निकालेपछि एकदमै खेलमा रोमाञ्च लिएर आएको छन्, यतै राम्रो जित निकालेको छन्। सुदूरपश्चिमले चाहिँ पहिलो ब्याटिङ गर्दा नराम्रो प्रदर्शन गर्यो, एकदमै खराब प्रदर्शन गरिरहेको थियो, एकदमै नराम्रो र धेरै राम्रो राम्रो खेलाडीहरू रहे पनि सुदूरपश्चिमको एउटा ठुलो विशाल रन बोर्डमा लगाउन सकेनन्, किनभने जसरी भए पनि उनीहरूलाई हार र जितको कुनै पनि सामना थिएनन्। तर एउटा ठुलो जित निकाल्न चाहेको थियो विराटनगर किङ्सले, जुन पनि निकालेको थियो। ठुलो रङबाट जित निकाल्दाखेरि उनीहरूले टप टूमा फिनिस गर्थ्यो भने जसको कारण उनीहरूलाई क्वालिफाई वन गर्नु थियो, त्यही भएर उनीहरू ठुलो जितको लागि आज खेल्न आएको थियो। इशान पाण्डेले 38 रन मार्नुभयो 35 बलमा र आरिफ शेखले पनि 45 रन मार्नुभयो 32 बलमा। दिपेन्द्र सिंह एरीले त राम्रो फिनिस दिनुभयो, 19 रन मार्नुभयो 11 बलमा, जुन कि एउटा सानो लस दियो विराट किङ्सलाई। 147 रन मार्यो 6 विकेट गुमाएर 20 ओभरमा, जुन कि विराटनगर किङ्सको लागि एउटै सानो रन चेस थियो। सानो रन चेस एकदमै राम्रो गर्यो। जब उनीहरू ब्याटिङ गर्दा सुदूरपश्चिमलाई विराट किङ्सले एकदमै राम्रो बलिङ गरिरहेको थियो। सन्दीप लामिछाने प्रत्येक म्याच यस म्याचमा पनि राम्रो प्रदर्शन गर्नुभयो र 3 विकेट निकाल्नुभयो। प्रतिश पनि एकदमै 2 विकेट निकाल्नुभयो। राम्रो चाहिँ बलिङ थियो विराटनगर किङ्सको, जसको बावजुद उनीहरूलाई ठुलो स्कोरमा लैजाउन सफल भएनन् सुदूरपश्चिमले। तर साथै श्याम सिन्टलेजले पनि 51 रन हान्नुभयो 27 बलमा। फाफ डुप्लेसिस राम्रो खतरनाक ब्याटिङ गर्नुभयो, 50 रन हान्नुभयो चाहिँ 20 बलमा। र मार्टिन गप्टिलले पनि एकदमै राम्रो फिनिस दिनुभयो 22 रन 9 गेन्दामा। लुकेश बम पनि आउनु भइरहेको थियो। यिनीहरूको 4-5वटा राम्रो खतरनाक ब्याट्सम्यान रहेको छन्। त्यसपछि बाद सन्दीप लामिछाने पनि रहनुभएको छन्। 6 विकेटले जित्यो 49 बल अघि नै एकदमै राम्रो र ठुलो विशाल रन चेस गर्यो, जुन कि उनीहरूलाई चाहेको थियो टप टूमा फिनिस गर्नु र पहिलो क्वालिफाई सुदूरपश्चिम र विराटनगर किङ्समा हुनेछन्, जुन कि अत्यन्त जरुरी हुनेछन् र जसले जित्छन् त्यो फाइनलमा जानेछन्। मलाई त लाग्छन् जसरी भए पनि विराटनगर किङ्सले नै फाइनल जित्छन् र फाइनलमा पहिलो टिम पनि बन्छन्। आजको लागि यति नै। जय नेपाल।